समालबुङमा अवस्थित यो अन्तु डाँडाको सेरोफेरोमा आइपुगेको छु र यहाँ आज मैले देखाउन खोजेको कुरा चाहिँ यहाँ लेखिएको छ अन्तु डाँडा कोसेली घर भनेर। यो अन्तु डाँडा कोसेली घर आन्तरिक वा बाह्य पर्यटकहरूलाई एउटा कोसेली स्वरूप केही उपहारहरू प्रदान गर्नका निमित्त अथवा उहाँहरूलाई यहाँको एउटा कोसेलीको रूपमा अथवा चिनोको रूपमा यहाँबाट केही कुरा लैजान सक्ने एउटा धारणा अथवा भावनाले मेरो प्रिय साथी मित्र सन्तोष खापुङ सरले चाहिँ एउटा यहाँ पसल खोल्नु भएको छ। एक प्रकारको युनिक पसल छ। यो पसल सम्बन्धी एउटा छोटो भिडियो तयार गर्दैछु। कृपया दर्शकवृन्द भिडियोलाई अन्तसम्म हेरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ हजुरहरूलाई मैले एउटा यो पसलको भित्री भागहरूमा राखिएका यी सामग्रीहरू देखाउँदैछु र यहाँको यो पसलको ओनर हुनुहुन्छ हाम्रो सर सन्तोष सर। हुन्छ सन्तोष सर नमस्कार। अनि हजुर आराम पसल हुनुहुन्छ?
एकदम ठिक छ।
हुन्छ आउनुहोस् न, यतै भित्रै बस्नु। हजुरसँग एउटा छोटो कुराकानी। समालबुङ वडा नम्बर 5 खापुङ गाउँमा बसोबास गर्दै आउनुभएको एकजना दिग्गज व्यक्तित्व भन्छु म सन्तोष सर। उहाँले कथा लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, अनि कथा कविता वाचन गर्नुहुन्छ, गीत लेख्नु भएको छ उहाँले। उहाँले लेख्नुभएको एउटा गीतमा राजेश पायल राई वा स्रष्टा हुनुहुन्छ उहाँ, दिग्गज कलाकार, कालजयी आवाजले भरिपूर्ण स्वर भएको कलाकार राजेश पायल राईले पनि गाउनुभएको छ। उहाँको एउटा गीत हजुरहरूले सुन्नुभएको होला। उहाँले कथा सङ्ग्रह पनि प्रकाशन गर्नु, कतिवटा कथा सङ्ग्रह?
दुईवटा,
दुईवटा कथा सङ्ग्रह। कुन कुनको छ?
वेदना र पन्जा।
वेदना र पतझड। वेदना र पतझड कथाको पुस्तकको त्यो नाम सुन्दाखेरि पक्कै पनि त्यो एउटा वियोगान्तक है कथा अथवा लभ स्टोरी भनिन्छ है।
त्यो सबै खालको छ, सामाजिक कथा हो त्यो, विशेष गरी त्यो अघि तपाईँले भन्नुभएको वियोगान्त नै हो।
हजुर,
त्यसमा कोही कोही लभ स्टोरी पनि छ, तर समाजमै हुने गरेको घटनाहरूलाई उठान गरेर त्यहाँको अलिकति हाम्रो त्यो ग्रास लेभलको पात्रहरूलाई उठाएर
उठान गरेर चाहिँ उठाएर चाहिँ लेखिएको कथा। अनि कृषिमा पनि आबद्ध हुनुहुन्छ उहाँले, माछा फार्म गर्नुभएको छ। अनि च्याउ कुन प्रकारको च्याउ हो सर त्यो?
त्यो सीताके हो त्यसको नाम। त्यो जापानमा पहिला प्रोडक्ट त्यो जापानमा भएर पछि नेपालमा आएको, त्यो धेरै वर्ष भएको छ, 5-7 वर्ष।
जापानबाट धेरै हजुर सिताके च्याउ खेती गर्नुहुन्छ उहाँ। अलैँची व्यापक रूपमा लगाउनु भएको छ, वस्तु पाल्नु भएको छ, लगायत उहाँ पढाइको क्षेत्रमा पनि मास्टर्स गर्दै हुनुहुन्छ अहिले। कुन कलेजबाट सर अहिले मास्टर्स गर्नुहुँदैछ हजुरले?
मैले ठिक बोल्दैन।
टिभीबाट। अनि प्राइभेट बोर्डिङ स्कुलमा लगानी गर्नुभएको छ, सेयर होल्डरको रूपमा हुनुहुन्छ। भनेको जिन्दगीको प्रत्येक पल पललाई उहाँले सदुपयोग गर्नुभएको छ। त्यो सँगसँगै भर्खरै मात्र खोलिएको यो पसल, यो चाहिँ अन्तु डाँडा सेरोफेरोमा भएको होमस्टे र होटलभन्दा अत्यन्तै पृथक सोच भएको सोचले चाहिँ उहाँले
विशेष गरी यहाँनिर आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई फोकस गरेर यो चाहिँ सामग्री, जस्तो यहाँ डुल्न आउनेहरूको लागि भनेर यो सामान यहाँबाट किनेर लगेको सामान उसलाई यहाँको सम्झना स्वरूप उहाँ चाहिँ
हजुर सम्झना स्वरूप। हजुरको पछाडिपट्टिको पृष्ठभूमिमा मैले देखिरहेको छु एउटा घडी, अनौठो विचित्र प्रकारको घडी छ।
हजुर यो चाहिँ अब
दर्शकले यहाँ हेर्नु होला, एउटा धुपीको एउटा सानो लगमा निर्माण गरिएको घडी। यहाँ कति मजाको छ यो घडीलाई हेर्नुहोस्, यो एउटा धुपीको ब्लकमा बनाइएको।
फिनिसिङ चाहिँ भएको छैन पछाडि।
हेर्नुहोस् त है, भनेपछि यो कलाकारिता, मान्छेमा भएको यो कलाकारिता जो कुण्ठित आफ्नो आफूभित्र भएको कलाकारिता छ, त्यसलाई चाहिँ उजागर गर्ने एकजना व्यक्तित्व हुनुहुन्छ कोलबुङमा। उहाँबाट चाहिँ सन्तोष सरले यी सामग्रीहरू खरिद गरेर ल्याउनुहुन्छ। अनि यहाँनिर चाहिँ सहुलियत मूल्यमा उहाँले यहाँबाट चाहिँ बेच्ने गर्नुभएको छ। यहाँ मैले अन्तु डाँडाबाट चाहिँ हामीले देखिने सुनिरहेको जुन दृश्य छ, त्यो दृश्यलाई चाहिँ एकदम सुहाउँदो प्रकारको एउटा चित्र रहेछ। यो उहाँले दार्जिलिङबाट चाहिँ गर्नुभएको भन्ने हुनुहुन्छ। त्यसै गरी यहाँनिर आर्टहरूलाई हेर्नुहोस्, कति फाइन आर्टहरू छन् यो आर्टहरू। त्यस्तै गरेर यहाँनिर बाँसबाट बनिएको धरहरा हेर्नुहोस्, यति सुन्दर छ यो बाँसबाट निर्माण गरिएको धरहरा कति सुन्दर छ। ल हेर्नुहोस् है, हामी नेपालीहरूमा भएको कलाकारितालाई सन्तोष सरले यहाँनिर चाहिँ यो पसल मार्फत देशको विभिन्न भागमा लगायत बाह्य तथा आन्तरिक पर्यटकहरूको घर घरमा पुर्याउने हिसाबले उहाँले चाहिँ यो पसलको उद्घाटन गर्नुभएको छ, चलाउँदै हुनुहुन्छ। यहाँ अलैँची प्याकिङ गर्नुभएको छ उहाँले अन्तु डाँडा कोसेली गृह भनेर। यो एक खालको पृथक सोच हो उहाँको। त्यसरी ग्रिन टी हामीले देखिरहेछौँ यहाँ। यो चाहिँ एकदम यहीँनिर स्थानीय स्तरमा उत्पादन भइएको सामग्रीहरू, गरिएको सामग्रीहरू। यो चिया भयो, यो चिया त इलाम त्यसै पनि चियामा अत्यन्तै प्रसिद्ध छ। यो अलैँची इलाम जिल्ला 11वटा अले प्रसिद्ध छ भन्छ होइन। त्यस्तै गरेर यहाँ अकबरे, अनि यो समालुङकै तल्लो भाग सुङतुङमा उत्पादन गरिने यो मह, मौरीको मह यहाँ देख्दैछु मैले। अकबरे खोर्सानी भयो। त्यस्तै गरेर यहाँ चाहिँ अन्य आर्टहरू भयो, यो सबै ह्यान्ड मेड आर्टहरू। यो झन् अति नै सुन्दर रहेछ आर्ट है। अलिकति टल्क्यो, यहाँ माथि देखिँदैछ यही महको यहाँ कोसेली घरमा पाइने यी सामग्रीहरू। यहाँ दर्शक हजुरहरू अन्तु घुम्न आउँदै हुनुहुन्छ भने हजुरहरूले चाहिँ अन्तु यो हजुरको अन्तु डाँडा कोसेली घरमा अनिवार्य रूपमा हजुरहरू आएर एउटा एउटा सामग्री चाहिँ कृपया यहाँको चिनो सम्झेर लगिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ आर्ट्सहरू हेर्नुहोस् है। त्यस्तै गरेर यहाँ चाहिँ अत्यन्त सुन्दर आर्ट, यो चाहिँ मलाई लाग्छ यो मिरिकको माथिल्लो भेगको कर्टेजको आर्ट रहेछ। म यस्तै छर्केबाट पनि खिच्दैछु यो आर्टमा।
यहाँ अब बाह्य पर्यटकको इन्डियनहरू प्रायः जसो आउने
हजुर हजुर, इन्डियाबाट आउनुहुने पर्यटकहरूले इन्डियाकै हाम्रो कलाकारले चाहिँ यो स्केच गरेको आर्ट्सहरू हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, खरिद गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर यहाँ welcome to Antu लेखेर उहाँले यो कपमा पनि प्रिन्ट गर्नुभएको रहेछ। यो पनि एक खालको यो एउटा भिजन हो, यो उहाँको यो भिजनलाई म सल्युट गर्न चाहन्छु। अनि त्यस्तै गरेर यहाँनिर राखिएको छुर्पीहरू छन्। अनि सबैभन्दा इम्पोर्टेन्ट त यहाँ थाङ्का चित्रहरू, यो पनि हाम्रो सुङतुङमा बसोबास गर्दै आउनुभएको एकजना चाहिँ व्यक्ति हुनुहुन्छ, सुनिल तामाङ।
हो त।
उहाँको कलाकारिता हो यो। उहाँले चाहिँ स्केच गर्नुभएको चाहिँ थाङ्का चित्र यो कति इम्पोर्टेन्ट छ। यो चाहिँ हामी काठमाडौँ घुम्न गयो भने यो बौद्ध क्षेत्रमा पाइन्छ होइन सन्तोष सर? यो यहीँ समाजमै पनि यस्तो कलाकारहरू चाहिँ हामीले मिसिङ गरिरहेका थिएछौँ। त्यसलाई चाहिँ सोझै समाजबाट जुरुक्कै उठाएर यो चाहिँ आन्तरिक तथा बाह्य पर्यटकको नयनसम्म पुर्याउने काम चाहिँ हाम्रो सन्तोष सरले गर्नुभएको छ। उहाँलाई म उहाँको कामप्रति अत्यन्तै म खुसी छु, उहाँलाई सल्युट गर्न चाहन्छु। यो थाङ्का चित्रहरू यो हेर्नुहोस् कति सुन्दर छ, यो कपडामा चित्राङ्कित गरिएको चित्र। अनि इम्पोर्टेन्ट कुरा यहाँनिर चाहिँ बल पेन, यो बाँसले निर्माण गरेको बल पेन हेर्नुहोस्, यो सन्तोष सरको यो पसलमा पाइन्छ।
बल पेन हो, बाँसले बनाएको
यो पनि बाँसबाट निर्मित होला,
होइन, त्यो त वाइट सिमेन्टको हो,
ए वाइट सिमेन्टद्वारा निर्मित, यो सुन्दर। अनि त्यस्तै गरेर यहाँ रहेछ, यो पनि त्यही होला होइन सर, वाइट सिमेन्टबाट।
त्यो वाइट सिमेन्ट।
अनि त्यस्तै गरेर म यहाँ जाँदैछु बुद्धको प्रतिमा। अनि यहाँ अगाडिपट्टि यहाँ देखाउँदैछु मैले हामी, यो चाहिँ केबाट हो सर निर्मित?
यो वाइट सिमेन्टकै हो सबै।
वाइट सिमेन्टबाटै निर्मित, वाइट सिमेन्टबाट। यो हस्तकलाहरू सबै वाइट सिमेन्टबाट निर्मित हस्तकलाहरू कति सुन्दर छ।
स्वयम्भू चाहिँ बाँसको।
यो चाहिँ बाँसको, यो चाहिँ बाँसबाट निर्मित, अनि यो पनि बाँसबाट निर्माण गरिएको स्वयम्भूनाथको यो प्रतिमा। मैले यसरी यो हजुरहरूले अन्तु राणा कोसेली घरमा आएर
यो चाहिँ रोङ गाउँपालिका।
रोङ गाउँपालिकामा बसोबास गर्दै आउनुभएका वीरबहादुर राईद्वारा चाहिँ निर्माण भएको यो बाँसको सामग्री यो कति सुन्दर छ। यसलाई म टाढोबाट पनि खिच्नेछु। त्यसरी बाँसको जराबाट बनाइएको यही सर्प खाँदै गरेको चरा। अनि यहाँ पनि छ यो धनेश जस्तो छ होइन, धनेश, यो माछा डल्फिनहरू छ, यहाँ पनि बाँसबाट निर्माण गरिएको। प्रिय दर्शकवृन्द, उहाँ हुनुहुन्छ सन्तोष खापुङ सर। अनि यो स्कुलमा पनि टिचिङ गर्नुहुन्छ, लगानी गर्नुभएको छ, घरमा त्यत्रो धेरै चाहिँ माछा फार्म, च्याउ खेती गर्नुभएको छ, अन्य अलैँची खेती छन्, अनि आफ्नो परिवार पनि छन्। समयको म्यानेजमेन्ट कसरी गर्दै हुनुहुन्छ?
अहिले अब यो सबै कुरा गर्नु गाह्रो चाहिँ गाह्रो, तर पनि मेरो अब परिवारमा मेरो दिदी हुनुहुन्छ, बहिनी, मेरो श्रीमती लगायतका सदस्यहरू हुनुहुन्छ। घरमा हुने कुराहरू चाहिँ उहाँहरूले धेरै सहयोग गरिराख्नु भएको छ। अहिले चाहिँ बिहान म यहाँनिर यो पसलको लागि म बिहान आउने गर्छु दैनिक रूपमा। विशेष गरी यहाँ चाहिँ अहिलेसम्म देखेको पर्यटकहरू चाहिँ बिहान चाहिँ धेरै मात्रामा आउनुहुन्छ, त्यो कारण मैले यो बिहानको लागि भनेर चाहिँ पसल खोल्ने गरेको छु। दिउँसो चाहिँ म विद्यालय जान्छु अनि त्यसपछि विद्यालय छुट्टी भएपछि म घर गएर बाँकी घरको कामहरू भ्याएसम्म गर्छु। यसरी नै समय मेरो चाहिँ अहिले दैनिकी चलिरहेको छ भनौँ।
अनि हजुरले गर्दै गर्नुभएको यो व्यापार व्यवसायबाट केही लाभ हुँदो रहेछ भन्ने अनुभव भयो त?
यो त अब मैले खोलेको धेरै भएको छैन, 1-1.5 महिना भयो। 1.5 महिनामा जे होस् मैले जुन परिकल्पना गरेको थिएँ त्यति धेरै चाहिँ नभए पनि जे होस् हुँदो रहेछ भन्ने अहिले चाहिँ मलाई थाहा भयो। यो कसरी गर्नुपर्ने रहेछ भन्ने पनि मलाई बिस्तारै अनुभव हुँदैछ।
भनेपछि यो हुन्छ।
त्यसकारण म अहिले चाहिँ एकदम होपफुल छु भनौँ न, एकदम आशावादी र यो हुने रहेछ भन्नेपट्टि छु म।
हजुर हजुर,
90% चाहिँ म यसमा सक्सेस हुन्छु कि भन्ने मलाई विश्वास छ।
विश्वास छ। भनेपछि पर्यटकहरू आन्तरिक पर्यटक बढी जस्तो आउँछन् यहाँ होइन?
हो, ठिक।
अनि बाह्यमा हाम्रो इन्डिया भारतबाट आउनुहुन्छ, सिक्किमतिर आउनुहुन्छ, खरिद गरेर लानुहुन्छ यहाँबाट।
सिक्किमतिरबाट आउनुहुन्छ अनि लैजानुहुन्छ। बङ्गलादेश बङ्गालीहरू पनि आउनुभएको थियो यहाँ।
हजुर
यहाँबाट मसँग चाहिँ जुन मैले त्यो रोङ गाउँपालिकाबाट ल्याएको धेरैवटा चराहरू थियो, जस्तो यहाँ चरा जुन छ त्यो चराहरू त मैले यो त लगभग 10वटा थियो, त्यो बिक्री भइसक्यो।
हजुर हजुर, यो हजुर,
10वटामा अब दुईवटा मात्रै छ।
त्यसमा यो चाहिँ ठुलो देखिँदैछ अलिक प्रतिमा होइन?
ओ यो दुईवटा थियो, एउटा बिक्री भइसक्यो।
यो चाहिँ अलिक महँगो पनि पर्छ होला,
महँगो, यसको दाम त तपाईँको 10,000सम्म।
10,000सम्म पर्छ होइन? 10,000 भनेको ठुलो मूल्य हो जस्तो मलाई लाग्दैन, किनकि त्यो 10,000 भन्दा धेरै ठुलो चाहिँ सोचले बनाइएको हुन्छ यो चाहिँ, त्यति धेरै मेहनत पर्छ यसमा।
अनि यो कपहरू मैले 100 पिस कपहरू ल्याएको थिएँ, त्यसमा अब बिक्री भइसक्यो लगभग 20 पिस भनेको 70 पिस जस्तो चाहिँ मैले 1.5 महिनामा बिक्री भएको छ।
हजुर, यो कप चाहिँ
हजुर, कप
यो welcome to Antu डाँडा भन्ने लेखिएको कप पनि त्यस्तो धेरै जाँदैछ है। ठिक छ, हजुरले चाहिँ आफ्नो पार्ट टाइमलाई यसरी सदुपयोग गर्नुभएको छ। साँच्चै भन्नुपर्दा मान्छे चाहिँ फुर्सदमा बौलाउँछ भन्छ होइन? हजुरले आफ्नो फुर्सदिलो समयलाई चाहिँ एउटा एउटा समयको एक एक पललाई चाहिँ यसरी बचाएर आएर आन्तरिक पर्यटन प्रवर्धनमा चाहिँ यत्रो ठुलो टेवा दिनुभएको छ। सिङ्गो नेपाल लगायत हाम्रो यो पर्यटन बोर्ड हजुरप्रति आभार व्यक्त गर्दछ होइन? अनि यसरी नै चाहिँ तपाईँको जस्तै सोच भएका अन्य युवाहरूले पनि यस्तै प्रकारको एक खालको यो इनोभेटिभ सोच भन्नुपर्छ यसलाई, यो नयाँ सोच लिएर चाहिँ हामी यसरी अगाडि बढ्यौँ। होमस्टे होटेल मात्रै नभएर हामीले अन्य यस्ता खालको होइन गिफ्ट अथवा उपहार सम्बन्धीको पसल सायद यो पहिलो हुनसक्छ, यस्तो पहिलो।
हो, यो क्षेत्रमा पहिलो, यहाँनिर होटलहरू मात्रै छ।
हजुर
अब चाहिँ अब खुलिन्छ होला सायद, मलाई त्यस्तो लाग्छ।
हजुर,
तर जे होस् यो चाहिँ अहिलेसम्मको अन्तु र समालबुङ क्षेत्रको पहिलो पसल नै भन्नु रुचाउँछु।
एकदम एकदम। ल, धेरै धेरै धन्यवाद सन्तोष सरसँग भेट भयो। सम्पूर्ण आन्तरिक तथा बाह्य पर्यटकहरू हजुरहरू अन्तु डाँडाको झुल्के घाम हेर्ने आउने क्रममा चाहिँ अन्तु डाँडा कोसेली घरलाई पनि निहालेर गइदिनु हुन म हार्दिक अनुरोध गर्दै सन्तोष सरको यो पसल, यो व्यवसाय फलोस् फुलोस् हाम्रो तर्फबाट शुभाशिष। अनि हजुरले पुर्याउनु भएको यो पर्यटन क्षेत्रमा पुर्याउनु भएको टेवाप्रति पनि हामी आभार प्रकट गर्दछौँ। आगामी दिनहरूमा हजुरको यो पेसा व्यवसाय बढेर झाँकी फैलिरहोस् भन्ने एउटा सोचसहित आजको यो मेरो मेरिगोल्ड लाभुङ नाम गरेको युट्युब च्यानलमा हजुरलाई हजुर यहाँ आइदिनु भयो। हजुरको यो एउटा भिडियोले पनि मेरो च्यानललाई सपोर्ट गरिदिन चाहिँ सफल हुनुभएको छ। त्यस कारणले गर्दा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको यो आगामी दिनहरूको समय शुभ रहोस् भन्न चाहन्छु। हजुर केही भन्न चाहनुहुन्छ त?
विशेष गरी अब मदन सर यहाँको समालबुङको एकजना चाहिँ दिग्गज व्यक्तित्व नै मान्नुपर्छ। तपाईँले धेरै सामाजिक कामहरू अहिलेसम्म गरिसक्नुभयो, हाम्रो गाउँका यहाँ बसोबास गर्ने स्थानीयहरूलाई थाहा छ। लगायतका अहिले तपाईँले निरन्तर रूपमा यो भिडियोहरू तपाईँले निर्माण गर्नुहुँदैछ है। योबाट चाहिँ तपाईँले एकदमै चाहिँ यहाँको स्थानीयहरूलाई उठाउने जुन प्रयास गर्नुभएको छ त्यसमा चाहिँ हामी सम्पूर्ण आभार व्यक्त गर्दछौँ तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद सर। प्रिय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सन्तोष खापुङ, सूर्योदय नगरपालिका वडा नम्बर 5 समालबुङको धरातलमा जन्मनु भई आजसम्मको यात्रा गरेर यहाँसम्म आइपुग्नु भएको छ। धेरैवटा वसन्तहरू पार गरिसक्दा उहाँले नेपाली विषयमा मास्टर्स गर्नुभएको छ। समालुङमै एउटा निजी विद्यालयमा सञ्चालन गर्दै आउनुभएका सन्तोष खापुङ सर कृषि पेसामा आबद्ध हुनुहुन्छ र अहिले व्यापार व्यवसायमा पनि उहाँ आबद्ध हुनुहुन्छ। नयाँ नौलो ठुलो काम गर्नुपर्छ भन्ने छैन, सामान्य सानो कामलाई पनि नौलो ढङ्गले प्रस्तुत गर्दाखेरि त्यो इनोभेसन हुँदो रहेछ। त्यो स्वभावको हुनुहुन्छ सन्तोष सर। उहाँबाट धेरै पाठहरू सिक्नु छ। प्रिय दर्शकवृन्द, भिडियो कस्तो लाग्यो? मन परे सेयर गरिदिनु होला, कमेन्ट लाइक गरिदिनु होला अनि युट्युब च्यानलमा मेरीगोल्ड लाबुङ नाम गरेको यो मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। नमस्ते।